नेपाल प्रहरीद्वारा रसुवामा बाढीपछि बेपत्ता भएका 19 जनाको खोजी कार्य जारी। हालसम्म 30 जना नागरिकको सफलतापूर्वक उद्धार गरियो। नेपाल प्रहरीका 2, 6 चिनिया र 11 नेपाली नागरिकको खोजीका लागि नेपाली सेनासँगै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले खोजी गरिरहेको प्रहरीको भनाई। बाढीमा परी नेपाल प्रहरीका सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव भरतपुरको त्रिशुली नदी किनारमा फेला परेको जानकारी। सुखा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएका 23वटा मालवाहक कन्टेनर ट्रक, 35वटा विद्युतीय गाडी र 6वटा सिनो ट्रक बाढीले बगायो। सडक चर्किन जाँदा धुन्चेदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध। उच्च अदालत पाटनद्वारा पुरानो बस पार्क स्थित काठमाडौँ टावरको निर्माण नरोक्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश दियो। बुधबार पाटनका न्यायाधीश प्रकाश खरेलको इजलासले काम नरोक्न अन्तरिम आदेश जारी। उच्च अदालतको आदेशसँगै ठेकेदार कम्पनीलाई निर्माण जारी राख्ने बाटो खुल्यो। भिजिट भिसाका विषयमा रासपाले अलि बढी नै अनावश्यक विषय उठान गरेको गृहमन्त्री रमेश लेखकको टिप्पणी। केही वर्ष अगाडि रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको सुनेको भन्दै भिजिट भिसामा अमेरिका गएको हो कि होइन भन्ने बारे सदनलाई जानकारी गराउन आग्रह। प्रधानमन्त्रीको औपचारिक स्पेन भ्रमणका विषयमा राजसभाका सांसदहरूले अनावश्यक चर्चा चलाएको जिकिर। कंग्रेस लुम्बिनीका महामन्त्री विक्रम खनाल पार्टीबाट निष्कासित। नवलपरासीका खनाललाई प्रदेशसभा र प्रतिनिधि सभा पार्टीमा आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको र हराउन भूमिका खेलेको भन्दै नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिले पार्टीबाट निष्कासन गर्यो। खनाललाई कारबाही गरिएको जानकारी पार्टी सभापति शेरबहादुर देउवा र उनी सम्बन्धित प्रदेश र जिल्लालाई पनि बुदार्थ पत्र पठाएको समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाद्वारा जानकारी। गोदावरी नगरपालिका 4 स्थित गोदावरी नदीमा 81 बाढी आएपछि फँसेका 6 जनाको सकुशल उद्धार गरिएको प्रहरीद्वारा जानकारी। अहिले वर्षातकै कारण बाढी पहिरो जस्ता प्राकृतिक विपदले धनजनको क्षति हुन सक्ने भएकाले सुरक्षित रूपमा बस्न पनि स्थानीय प्रशासनको आग्रह। रसुवाको बाढीकै कारण तिब्बती क्षेत्रको हिमताल विस्फोट रहेको प्रारम्भिक निष्कर्ष। भू उपग्रह तस्बिरको विश्लेषणका आधारमा तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल ताल विस्फोट भएकै कारण बाढी आएको जलवायु परिवर्तन र मौसम अध्ययन गरिरहेका विभिन्न संस्थाहरूको प्रारम्भिक निष्कर्ष। जल तथा मौसम विज्ञान विभागले बाढीको सम्भावित कारण हिमताल विस्फोट हुन सक्ने प्रबल सम्भावना भए पनि कुन ताल विस्फोट भएको भन्ने सम्बन्धमा अध्ययन भइरहेको जानकारी गरायो। प्रधानमन्त्रीसँगै स्पेन गएका मानिस नफर्केको भनेर आफूले नभनेको रासपाकी सांसद सोभिता गौतमको स्पष्ट। स्पेनमा प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा विभिन्न संघ संस्थाबाट नक्कली कागजात बनाएर थुप्रै नेपालीहरू गएको भन्दै संसदमा राखेका धारणाहरूलाई नबुझेर विभिन्न टीका टिप्पणी भएको प्रति आपत्ति। नेपाली भाषा नबुझेर भएका अपव्याख्या आफ्नो समस्या नभएको र रेकर्डबाट हटाउनु पर्ने कुनै कारण नरहेको जिकिर। प्रधानमन्त्रीको स्पेन भ्रमणका बारेमा अफवाह फैलाउने काम भएको एमालेकी सचेतक सुनिता बरालको तर्क। संसदमा हेक्का राखेर बोल्न रासपाकी सांसद सोभिता गौतमलाई चुनौती दिँदै भाषाको ज्ञान र परिभाषा सिकाउन परे तयार रहेको जिकिर। संसदमा तथ्यका आधारमा बोल्न सुझाव, आफ्ना कुरा राख्ने तर अरूको कुरा नसुन्ने धैर्यता नभएको भन्दै आपत्ति। भोटेकोशी नदीमा आएको बाढीकै कारण रसुवागढी जलविद्युत आयोजनाको हेडवर्क्स पूर्ण रूपमा क्षति। चिलिमे जलविद्युत आयोजनाको टेलरेसबाट पानी छिरेको तथा त्रिशुली 3A जलविद्युत आयोजनाको ड्याम साइडको 2वटा गेटमा क्षति पुगेको नेपाल विद्युत प्राधिकरणको भनाई। त्रिशुली करिडोरको रसुवागढी, त्रिशुली 3A, Devighat, Trishuli लगायतका निजी क्षेत्रको अप्पर मैलुङ टाढी गरी लगभग 250 मेगावाट विद्युत प्रणालीबाट विच्छेद भएको जानकारी। म्याग्दीको मालिका गाउँपालिका 2 लुप्सी पारमा पहिरो जाँदा एकजनाको मृत्यु, एक बेपत्ता। घर नजिकैको बारीमा पाखामा घाँस काट्ने क्रममा अचानक माथिबाट पहिरो खस्दा लुप्सी पारका 35 वर्षीय जगेन्द्र विकको मृत्यु भएको र छोरा अन्दाजी 13 वर्षका सरोज विक बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीद्वारा जानकारी। बेपत्ता बालकको खोजीका लागि प्रहरी निरीक्षक सोमदास ढकालको नेतृत्वमा सुरक्षाकर्मीको टोली घटनास्थलमा परिचालन। विशेष अदालतले अन्तर्राष्ट्रिय मापदण्ड आईएसओ प्रमाणपत्र प्राप्त गर्यो। अदालतले प्रवाह गर्दै आएको सेवाहरूको मूल्याङ्कन गरी एनएस आईएसओ 90012015 प्राप्त गरेको बुधबार एक कार्यक्रम आयोजना गर्दै जानकारी दियो। आईएसओ प्रमाणपत्र प्राप्त गर्नु महत्वपूर्ण सफलता भएको भन्दै आगामी दिनमा अदालतको प्रशासनलाई थप चुस्त दुरुस्त बनाउँदै अघि बढ्ने विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरको प्रतिबद्धता।
रासायनिक मलको आयात गरी कृषकलाई अनुदानमा मल उपलब्ध गराउन क्रियाशील रहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। चालु आर्थिक वर्षका लागि मन्त्रालयलाई प्राप्त भएको बजेटबाट हालसम्म 3,81,000 टन मल आयात गरिसकिएको र 4,24,000 टन बिक्री गरिसकिएको जानकारी। मलको अत्याधिक माग हुने यस सिजनमा गैरकानूनी एवं अनाधिकृत रूपमा मलको कारोबार एवं बिक्री वितरण गरी कालोबजारी गर्ने कामलाई नियन्त्रण गर्नुपर्नेमा जोड। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त। कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अर्याललाई उपकुलपतिमा नियुक्त गरियो। शिक्षा मन्त्री रघुजी पन्तको अध्यक्षतामा गठित सिफारिस समितिले अर्याल, खड्ग केसी र प्राध्यापक डाक्टर विनिल अर्यालको नाम सिफारिस गरेकोमा जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख अर्याललाई नियुक्त गरिएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। अहिले कानूनी र संख्याको हिसाबले प्रतिपक्षमा बसे पनि एजेन्डाका हिसाबले माओवादी संस्थापन र अरू दल प्रतिपक्ष भएको दावी। सदनमा तेस्रो स्थानमा माओवादी रहेको भन्दै सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले आफूहरूको भूमिका महत्वपूर्ण रहेको उल्लेख। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दुईजना नेताको जिम्मेवारी हेरफेर गर्यो। बुधबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा पार्टीको विधान अनुसार वरिष्ठ उपाध्यक्ष समेत रहेकी रोशन कार्कीलाई केन्द्रीय अनुशासनको अध्यक्ष पदमा मनोनित गरियो। सगुन सुन्दर लावतीलाई प्रवक्ता पदबाट हटाइएको प्रचार विभागका प्रमुख तथा प्रवक्ता मोहन कुमार श्रेष्ठको भनाई। अब 8 जटिल रोगका बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख रुपियाँ सुविधा प्राप्त गर्न सक्ने। स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले थप 2 लाख रुपियाँ सुविधा प्राप्त गर्न सक्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उद्घोष। यसैगरी सरकारले दण्ड पीडित, जनआन्दोलन तथा भूकम्पमा परेर घाइतेहरूको उपचार खर्च पनि बेहोर्ने। इन्जिनियरिङ अध्ययन संस्थानको स्वायत्तताको माग गर्दै आन्दोलनरत प्राध्यापकहरूद्वारा सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प पार्ने निर्णय। इन्जिनियरिङ अध्ययन संस्थानमा 2055 सालदेखि कार्यान्वयनमा रहेका विकेन्द्रीकरण र स्वायत्तताको निरन्तर सुनिश्चित गर्नुपर्ने र संस्थाको आर्थिक, शैक्षिक र प्रशासनिक स्वायत्ततामाथि गरिने कुनै पनि प्रकारको हस्तक्षेप तुरुन्त खोज गर्नुपर्ने मागका बारेमा सुनवाई नभएको भन्दै इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका विभिन्न पदमा कार्यरत पदाधिकारीबाट सामूहिक स्वैच्छिक राजीनामा दिने निर्णय गरिएको प्राध्यापक डाक्टर सङ्गीता सिंहद्वारा जानकारी। फ्रान्सको दोस्रो ठूलो सहर मार्सेलीमा तीव्र गतिमा डढेलो फैलियो। 110 जना भन्दा बढी घाइते। मार्सेलीको उत्तरमा रहेको पेनेस मिराबेउमा मंगलबार बिहानदेखि लागेको आगोले लगभग 700 हेक्टर क्षेत्रफलमा फैलियो। 400 जनाको उद्धार। आगोकै कारण लगभग 2000 हेक्टर जमिनमा क्षति भएको भन्दै 800 अग्नि नियन्त्रकले आगो निभाउन प्रयास जारी राखेको आन्तरिक मन्त्री ब्रुनो रिटेललेउको भनाई। अमेरिकाको टेक्सासमा बाढीबाट मृत्यु हुनेको संख्या 109 पुग्यो। बाढीबाट 161 बेपत्ता। बेपत्ता भएकाहरूको खोज तथा उद्धारको प्रयास जारी रहेको राज्यका गभर्नर ग्रेग एबर्टको भनाई। बाढीले टेक्सास राज्यको कट काउन्टीसहित न्यू मेक्सिकोमा जोखिम बढाएसँगै आपतकाल घोषणा। रुइडोसाका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह। राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार बाढी प्रभावित क्षेत्रहरूको भ्रमण गर्ने। अखिल नेपाल फुटबल संघ एन्फा र महिला फुटबल टिमका प्रशिक्षक प्याट्रिक डे वाइल्डबीच विवाद उत्कर्षमा। उज्बेकिस्तानमा आयोजित एएफसी महिला एसियाली कप छनौटमा वाइल्ड एकलोटी ढंगले अगाडि बढेको एन्फाको दावी। प्रशिक्षक वाइल्डकै कारण टोलीमा विवाद आएको जिकिर। सरकारले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी र प्रशिक्षक व्यवस्थापकहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्यो। बुधबार प्रधानमन्त्री निवास बालाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीबाट अन्तर्राष्ट्रिय खेलमा नेपालको प्रतिनिधित्व गर्दै पदक जित्न सफल खेलाडीलाई सम्मान गरियो। आफूहरूले खेल क्षेत्रको विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको बताउँदै क्रमशः सफलता हासिल हुँदै जानेमा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास।